आज पुल बनाउँछौँ। अहिले भर्खरै लन्च ब्रेक सुरु गरेको, यो त अब 10-11 बज्छ राति हेर्नुहोस्। तर पनि किन अब यो रात पर्छ होला किनभने होइन, काम गर्ने हो नि।
उहाँहरू बल निकालिराख्नुहुन्छ, हामी यो ढलान गरेर यो आज बच्चालाई 12 जति।
हो
आज म हसरा होइन, मदन होइन, आज म हाङ।
हजुर।
अब यहाँ हाङमा खोजिँदैछ, खोज्नु गएको छ साथीहरू।
ए हो। दर्शक महानुभावहरू, ल अहिले यो दक्षिणतर्फको डेडमेनमा ढलाई गर्नको लागि यहाँ तयारी सेटिङहरू अघि नै तयारी गरिसकेको र अहिले यहाँ मसला पनि तयारी भइरहेको छ। धमाधम दर्शक महानुभावहरू, अब मसला बनाउने काम सुरु भयो। ल अब सुरु भयो नि त अब ढलाइको।
एकदम यो चाहिँ हाम्रो 5 फिट अग्लो, 1 मिटर चौडा बेसी, 1 मिटरभन्दा अगाडि यो चाहिँ ढलाइ एकदम आजको ठुलो ढलाइ हुन लागिरहेछ।
हजुर हजुर हो हुन लागेछ। ल ओके
त्यही भएर यहाँ हामी यो फिलअप गर्दैछौँ। यहाँ जानकारी लिनुहोस् न।
ए ओके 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 ओके। ल उहाँहरूले यहाँनिर चाहिँ यो के गर्न आँट्नुभयो अहिले सफा? ओके ए यहाँनिर ग्याप रहेको छ, यो ग्यापलाई उहाँहरूले भर्न लाग्नुभएको छ यो यतापट्टिको कुनामा। यता हाम्रो इन्जिनियर डम्बर सर, त्यस पछाडि यता श्रमदाताहरू मसला तयार गरिराख्नु भएको छ। यो एकदमै धमाधम श्रमदाताहरू मसला बनाउनको लागि यता धनदाई हुनुहुन्छ। ल दाजु अब सुरु भयो नि त दाइ ढलाई अब।
यस भाइ सुरु अब लानुहोस् त।
अनि अब यो गिट्टीहरू के अरे बालुवाहरूले सबै पुग्ने छ?
होइन, बल्लहरू हामीले खच्चरबाट पनि मगाइरहेको छौँ, हाम्रो श्रमदाताहरूले यहाँ खोलाबाट पनि निकालिराख्नु भएको छ।
ए हजुर हजुर
यस बलुवाको सोर्स राम्रै भेटाएको छ र हामीले आँट गरेको छौँ कि उहाँहरू बलुवा निकालिराख्नुहुन्छ, हामी यो ढलान गरेर यो आज बच्चालाई 12 जति रातको।
हजुर हो। राति ए राति 12-1 बजीसम्म पनि गर्ने हो?
ए यो त अब सक्ने कुरै, यो छोड्ने कुरै छैन, नसकिकन।
ओके, छोड्ने कुरा छैन होइन, पक्कै पनि पक्कै पनि।
ल
ल के हो? ल दर्शक महानुभावहरू,
भरियो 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 भरियो।
ल यो के ताल भयो अरे सर यो?
अपि हिमालको बेस क्याम्पको ताल भयो।
ल अपि हिमालको बेस क्याम्पको ताल भयो भन्दै हुनुहुन्छ। ल अब मसला रेडी भएर भइसकेको हो त? ल ल ल सुरु भयो दर्शक महानुभावहरू। ल मसला रेडी भयो र यसरी तगारीबाट उहाँहरूले ढलाइको लागि अगाडि लगिसक्नु भएको छ। यहाँ पर हामीले देखिरहेका छौँ। ल धमाधम अब ढलाई सुरु भयो दर्शक महानुभावहरू यो डेडमेनको लागि। यता श्रमदाताहरूले यसरी तयारी गरिराख्नु भएको छ मसला र यता अब मसलालाई ल फुटै फुटो।
फुट्यो नि त, फुट्यो। फुट्दैन। हाल्नुहोस् पानी, पानी, पानी।
यसको पानी झिकिदिन्छु म, किनभने फुट्यो भने फेरि खराब।
ल यहाँ माथिबाट म तपाईँहरूलाई देखाउँछु यहाँको दृश्य। ल अब ढलाई धमाधम सुरु भयो। मणि सर सुरु भयो नि त अब। ल महत्त्वपूर्ण एउटा चाहिँ ढलाई हुँदैछ यहाँनिर डेडमेनको काममा सबै दत्तचित्त भएर लागिराख्नु भएको छ हाम्रो श्रमदाताज्यूहरू, इन्जिनियर, त्यसै गरी टिम लिडर सबैजना दर्शक महानुभावहरू। ल यो दक्षिणतर्फको भनौँ अथवा खोला बगेको दायाँपट्टि बायाँ देब्रेपट्टिको भागको यो डेडमेन यहाँनिर लट्ठालाई पनि यहाँभित्र चाहिँ कसिएको छ भनौँ र अब यो ढलाई सुरु भयो। ल दर्शक महानुभावहरू, पहिलो लटको चाहिँ मसला ढलानमा लगाइसक्यो होइन त सर?
ल लगाइसक्यो सर।
लगाइसक्यो। अहिले दोस्रो लट फेरि सुरु हुन लागेको छ मसला बनाउने काम।
हजुर सर, हजुर।
भनेपछि निकै काम भइसक्यो अगाडि।
काम अहिले चालु भइसक्यो। आज निकै धेरै रात जाला जस्तो छ। आज सुरु गरेपछि कम्प्लिट गर्नु पऱ्यो।
हजुर
अस्तिको भन्दा अझै 10 सेन्टिमिटर ज्यादा छ।
हजुर
अस्ति त अझ छिटो 9 बजी सकेको थियौँ राति, अहिले 10-11 बज्ला जस्तो छ।
हजुर है।
हजुर सर, फिनिस गरेर जाने हो, रात परोस्।
ओहो ल आज फिनिस गर्ने नै हो।
के ल्याउँछ फेरि खै तपाईँलाई तलबाट
ओहो के हो यो? हजुर ए मैले ल्याउनु भएको रहेछ। ओके
यता एकछिन राख्नु, एकछिन।
यो चलाउने पनि तरिका हुन्छ नि त सर, यो मुस्ने।
हो त, यसको त नि पुरा खरेर पाल्नुपर्छ नि त।
हो हो, पक्कै पनि।
त्यो भएर यो
उहाँ पर के भन्दै हुन्छ उहाँ डम्बर सरले? डम्बर सरले परबाट कराएको कराएकै हुनुहुन्छ है।
सुन्नु न भाइ, सुन्नु
यो मसला चाल्नको लागि पनि एउटा टेक्निक हुँदो रहेछ।
अब यस यहाँ मुनिबाट चाहिँ ल्याउनु, माथि तान फाल्छन्, यता मुनिको उठाएर चाहिँ यस्तो गरेर फाल्दैन क्या, बिस्तारै गर्नु साथी हो। यसरी हो कि अब यो तल उठाएर सिमेन्ट माथि आउँछ यसरी के
ए ल,
यस्तो दिने हो
काम आएर चाहिँ काम छ है विशेष भनेको मैले त्यही भएर हरेकलाई मैले अस्ति फोनमा भनेको थिएँ, काम गाह्रो छ, तयारी भएर आउनु होला, अन्यथा चाहिँ त्यहाँनिर होइन त्यो चाहिँ श्रमदान विशेष हो, त्यो चाहिँ तपाईँको टाइम टेबल हुन्छ। यता कामदारभन्दा हामी चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू अन्यथा नलिनु होला।
होइन।
यसैको कामको लागि, यही कामको लागि हो होइन हामी आएको।
काम सबैलाई गर्छ कि, तर यस्तो आइडियाले गर्नुपर्छ भनेको साथीहरू।
टेक्निक हुँदो रहेछ, टेक्निक हो, काम त गरिन्छ नै होइन।
काम सबैले गर्छ नि, काम नगर्ने कोही पनि छैन। यो गरेर यस्तो हुन्छ
ल दर्शक महानुभावहरू, यहाँ ढलाइको काम, पहिलो चरणको ढलाई ल हेर्नुहोस् यति भएको छ। तर अहिले यहाँ आकाश गड्याङ गुडुङ गर्दैछ, धुमिएको पनि छ, पानी पर्ला कि भन्ने हामीलाई चिन्ता पनि छ अहिले। यसरी यो ढलान भइरहेको छ। यो यता पर हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, यता श्रमदाताहरूले दमादम यो तयारी गरिराख्नु भएको छ। ल दर्शक महानुभावहरू, यता मसला तयारी भएको अवस्था छ र अब यहाँनिर सबैजना स्ट्यान्ड बाई उठिसक्नु भएको छ मसलालाई यता पास गर्नको लागि। ल यहाँ हाम्रो प्रसाद सर हुनुहुन्छ। प्रसाद सर, अब काम कतिखेर सकिएला हो?
काम त। अब के अरे छ नि हामीसँग जेनेरेटर छँदैछ, ऊ के अरे त्यो हेलोजन छँदैछ, के डे नाइट गर्ने हो नि त नि।
बल्ब ए हो, डे नाइटै चलाइदिने
डे नाइट चलाउनु हामी नेपाली चाहिँ अलिक आफ्नै कुरा त बिहा गर्नु हुँदैन।
हो।
5 बजे हुँदैन सटर बन्द, घर टाप होइन।
टाप
बिहान 12 हातको आग घाम लागिसक्यो, दोकान खोल्ने भएन हो। हामी कहाँ विकास हुन्छ नि? हामी अब रात पऱ्यो, अब घर जानु छुट्टी हुनुपर्छ भन्ने छैन क्या। काम नसेलसम्म राति राति चाहिँ के मतलब छ हौ? त्यो राति सुत्ने काम दिउँसो त नि भइहाल्यो नि होइन।
अह
त्यो भन्न चाहन्छु आज मिडिया मार्फत के भन्न चाहन्छु, हामी नेपालीले चाहिँ बेलुका बेलुका इक्जाम्पल दिइहालेँ त, हामीले दोकान खोल्यो होटल खोल्यो भने होइन, प्रशासनले पनि होटल त 9, 10 बजे आइहाल्छ बन्द गर भन्दै होइन प्रशासनहरू।
अह हजुर अँ
त्यस्तो हुनु हुँदैन, दुई सिफ्ट चल्नुपर्छ। दोकान खोल्यो कति लाख करोडमा साथीले हामीले बिजनेस खोलिन्छ, होटल सपिङ मलहरू होइन, सपिङ कम्प्लेक्स उहरू खोलिन्छ नि त, हामी दोकानहरू सटर खोल्छ, 5 बजे हुँदैन बुइ भनेर सटर गडाममा लायो, घर टाप हो।
हजुर
बिहान 9-10 बजीसम्म सटर खुल्ने भएन, अनि कहाँ चाहिँ विकास हुन्छ त होइन। इक्जाम्पल अब हामीले आज पुल बनाउँछौँ, अहिले भर्खरै लन्च ब्रेक सुरु गरेको, यो त अब 10-11 बज्छ राति हेर्नुहोस्, तर पनि किन अब यो रात पर्छ होला किनभने होइन, काम गर्ने हो नि, त्यो हुन्छ राति।
अह राति पनि गरिदिने, रातिको सिफ्ट पनि चलाइदिने, तब न छिटो काम हुन्छ होइन, छिटो विकास हुन्छ।
त्यसको लागि त हो त नि, अनि एक्ज्याक्ट। अनि लाइटहरू छ, जेनेरेटरहरू छँदैछ, संसाधन छँदैछ होइन।
अह
त्यो भएर चाहिँ हामी हाम्रो पहिला त्यो चल्दै पहिलादेखि चल्दै आएको त्यो छ नि, त्यो के भन्छ रुटिन वर्क, त्यसलाई चेन्ज गर्नुपर्छ भन्छु क्या म चाहिँ।
पक्कै पनि।
त्यो चाहिँ भन्न चाहन्छु। श्रमको गर्ने तरिकादेखि लिएर काम गर्ने तरिका, अब ठेक्कापट्टा भयो त्यतिखेर के भइसक्थ्यो होइन।
अह
अघि नै धेरै कुराहरू छ नि भन्यो भने होइन, अब फेरि प्रसादजीले त्यो दुम्लिङबाट गफ दियो भन्छ होला होइन, त्यो कति हुन्छ नि त, तर रियल कुरा त तितो हुन्छ होइन, त्यस्तो नलिनु होला।
अह अह पक्कै पनि, पक्कै पनि।
यता मिडिया थुप्रै छ, यता राजेशले दिएको दिएको छ, यता दिपेशजीले होइन, हाम्रो के भन्छ कैलाशजी, रोहित सर होइन, तपाईँहरूलाई त एकदम सम्मान छ, एकदम स्याल्युट पनि गर्छु होइन।
हजुर कोकाजी
म एज अ गोर्खा, एक्स गोर्खा होइन, स्पोर्ट्स हाउस पनि भन्न चाहन्छु। तपाईँ हो खास मिडियाकर्मी चाहिँ, वास्तवै भन्छु म।
होस्।
यहाँ अन ग्राउन्डमा एक एक सेकेन्डमा रिपोर्टिङ गरेर आएको छ। अस्ति दुई को मिडियाले नाम त लिँदा कल गरिरहेको थियो, के हुँदैछ भनेर यहाँ फोनमा भन्नुपर्ने अरे, फोनमा भनेर चाहिँ लेख्छु अनि रिपोर्टिङ गर्छु भन्दै थियो अरे। उहाँ मिडिया साथीको त नाम त भन्दिनँ होइन, अलिकति हामी उनीहरूको मान मर्यादा राख्नु पऱ्यो नि त। तपाईँलाई सलाम छ एकदमै। आज हामीसँग राति बस्ने नबस्ने साथीहरू, राति पनि बस्छ, थाहा छ तपाईँहरू बस्नुहुन्छ, मलाई थाहा छ।
बस्ने हो, बस्ने हो।
ल म काम गर्छु ल।
ओके ओके, ल ल धन्यवाद। ल पक्कै पनि हाम्रो प्रसादजी यहाँ ओभरअल कमान्ड गरिराख्नु भएको छ र अब यो फेरि दोस्रो लटको यो मसला फेरि तयारी भएको छ र अब यो सुरु भयो फेरि दर्शक महानुभावहरू, ल हेर्नुहोस् दोस्रो लटको यो मसला सुरु भयो र ढलानमा फेरि ढलानको काम, ढलाई गर्ने काम फेरि सुरुवात भएको छ दर्शक महानुभावहरू, धमाधम। ल दर्शक महानुभावहरू, अत्यन्तै खुसीको कुरा यो छ कि झोलुङ्गे पुलको दक्षिणतर्फको चाहिँ यो बेसको पनि डेडमेन भन्छ, यो डेडमेनको बिम ढलानको काम सुरु भएको छ। फेरि पनि केही समय यो मसला तयार गर्नको लागि ब्रेक भएको थियो र अहिले फेरि सुरु भइसकेको छ। अत्यन्तै खुसीको खबर दर्शक महानुभावहरू, कामले तीव्र गति लिइरहेको छ। तीव्र रूपमा चाहिँ धमाधम यो ढलान गर्ने काम भनौँ अथवा डेडमेनको बिम बनाउने काम, ढलानको काम चाहिँ सुरु भइसकेको छ। श्रमदाताहरू भोजपुर, इलाम, ताप्लेजुङ, झापा, मोरङ, सुनसरी, उदयपुर, काठमाडौँ विभिन्न जिल्लाबाट, भैरवाबाट मोटरसाइकलमा आइपुग्नु भएको थियो हिजो। उहाँ पनि यही भिडमा, श्रमदाताहरूको भिडमा हुनुहुन्छ। दुमलिङवासीहरू पनि हुनुहुन्छ र यसरी श्रमदान झोलुङ्गे पुल निर्माण अभियान काठे दुम्लिङ खोलामा तीव्र गतिमा अगाडि बढिसकेको छ। यो डेडमेन बिम ढलाइको काम दर्शक महानुभावहरू, पारिपट्टि हामी देख्न सक्छौँ। यो उत्तरतर्फको यो टावर, यहाँ दक्षिणतर्फको यो डेडम्यानको बिम ढलान भइसके पछाडि फेरि उत्तरतर्फको पनि त्यस पछाडि सुरु हुनेछ दर्शक महानुभावहरू। ल माहौल पक्कै पनि माहौल निकै रमाइलो भइरहेको छ। ल हेर्नुहोस्, एकदमै रमाइलो। हजुर, आधी पनि पुगेको छैन होइन त? टाइम निकै लाग्छ।
आधी पनि भएको छैन। लाग्छ, यो अझै 2-3 घन्टै लाग्छ।
हो, त्यो बढी लाग्छ होला त, राति पनि गर्ने भन्दै हुन्छ यहाँ सरहरू सबैजना।
2-3 घन्टा लाग्छ भाइ।
लाग्छ लाग्छ। ल दर्शक महानुभावहरू, राति पनि श्रमदान गर्न तयार भएर हेलोजिन लाइट मगाइसक्नु भएको छ हाम्रो प्रसाद सरले। जेनेरेटर छँदैछ, लाइट बालेर भए पनि राति 9-10 बजे नै भए पनि 12-1 बजे नै भए पनि हामी आज जसरी पनि सक्छौँ, ढलाई हामी गरेरै सक्छौँ, बिचमा छोड्नु मिल्दैन पनि, कम्प्लिट गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। टिम कमान्डर प्रसाद राई।
त्यहाँ अलिकति मिल्यो है साथीहरू, त्यहाँ अलिकति टाइमिङ मिल्यो त्यहाँ।
पन्जा छैन तपाईँको?
अझै ल्याउँदैछु यहाँ।
त्यही त।
खै दिँदैनौ ए छाला के हुँदैन यार,
है
ल्याउँदै मसला एक पलास ल्याउ त, एक मसला
ए ल ल के गिटी कि बालो हो सर यो? ल उता मसला बनाएर धमाधम ढलाइको काम सुरु भइसकेको छ। यता बालुवाहरू श्रमदाताहरूले निरन्तर बोकेर ल्याइराख्नु भएको छ। गिटीको काम पनि, गिटी कुट्ने काम पनि धमाधम भइ नै रहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् यहाँ तल हाम्रा श्रमदाताज्यूहरू, ए यहाँ तल पनि ढुङ्गा पल्टाउँदै हुँदो रहेछ है। ए
खुल्लामै ठिक छ, खुल्लामै ठिक छ।
होइन, हाम्रो मदन हसरा दाजु, यो के पारा हो यो?
होइन रोहित, आज चाहिँ एक दिने राजा मलाई यहाँको सबै मिलेर एक दिन यो काठ दुम्लिङ काठे पुलको एक दिनको
हजुर हजुर, राजा घोषणा गरिदिएको
राजा घोषणा गरिदियो। छ छ श्री छ हाङ।
श्री।
आज म हसरा होइन, मदन होइन, आज म हाङ।
हजुर
अब यहाँ हाङमा खोजिँदैछ, खोज्नु गएको छ साथीहरू।
ए हो, ल यो के हो यो चाहिँ?
हेर्नुहोस् त यहाँ, ए मेरो गद्दीमा पानी राख्ने ठाउँ, मोबाइल यो राख्ने ठाउँ, यहाँ चप्पल राख्ने ठाउँ। ए यसको श्रेय चाहिँ हाम्रो के अरे ज्ञान लिम्बू, ज्ञान लिम्बू।
ज्ञान इम्बुङ, ज्ञान इम्बुङ दाइ।
माथि हेर्नुहोस् त, स्याउला राखिदिएको नयाँ
हजुर, ओहो ल गजबको दरबार रहेछ तपाईँको।
गजबको दरबार,
यो गद्दी पनि गलैँचा पनि होइन, गजबको छ।
गजब।
ल आज एक दिनको राजा हुनुभएको छ हाम्रो होइन, हाङ मदन हसरा हाङ, मदन हसरा र हाङमा खोज्ने पनि तयारी हुँदैछ अरे।
हजुर।
यो चाहिँ कसले बनाइदिएको यो टोपी?
फेरि कैलाश चाहिँ के भन्छ भन्छ, एक सिँगे राजा भन्छ, यहाँ श्री छ भनिरहेछ। हौ ज्ञान, उहाँलाई सम्झाउनुहोस् त, मलाई त एक सिँगे राजा पो बनाउँछ।
होइन दाजु, यो के हो यो?
होइन यसो अब यो गणतन्त्र बेलामा उहाँलाई हिजो चाहिँ ठिकै हो राजा, तर अहिले चाहिँ राष्ट्रपति हो। अब गणतन्त्र हो नि त। उहाँ एक दिने भयो भने हाम्रो एक दिने मुख्यमन्त्री जस्तो हाम्रो एक दिने यहाँको राष्ट्रपति हो।
राजा
आजको चाहिँ यहाँको श्रमदाताहरूको त अब उहाँ हाम्रो राष्ट्रपति नै हो नि त।
होइन, म एक सिँगे राजा हो कि श्री छ हो?
हजुर
राष्ट्रपति।
कैलाशले त मलाई एक सिँगे राजा बनायो।
ल, यो एकदमै रमाइलो भइरहेको छ है दर्शक महानुभावहरू है त यो। ल।
हजुर, आज मात्रै हो।
एक दिनेको एकछिनमा खिच्छु ल, एक सिँगेको चाहिँ खिचिसकेको छु।